स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत 75 कराेडको आइपिअाे ल्याउन लागेको सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको वित्तीय विवरण अवस्था कस्तो छ र आइपिअाे कहिले आउन सक्छ भन्ने बारे जान्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। दर्शकवृन्द, निकट भविष्यमै 75 करोड बराबरको आइपिअाे ल्याउन लागेको सिटिजन लाइफ इन्सुरेन्सको खुद नाफामा झिनो सुधार भएको छ। कम्पनीले आइतबार सार्वजनिक गरेको वित्तीय विवरण अनुसार चैत मसान्तसम्म 14 करोड 57 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 1.26 प्रतिशतले बढी हो। गत वर्ष तेस्रो त्रैमाससम्ममा कम्पनीले 14 करोड 39 लाख रुपैयाँ नाफा कमाएको थियो। खुद नाफामा न्यून वृद्धि भए पनि खुद बीमा शुल्क सङ्कलनमा कम्पनीले छलाङ मारेको छ। गत वर्ष 1 अर्ब 16 करोड रुपैयाँ बराबर खुद बीमा शुल्क आर्जन गरेको कम्पनीले यस वर्ष 109.88 प्रतिशतले बढाएर 2 अर्ब 44 करोड रुपैयाँ पुर्याएको छ। यसैगरी चैत मसान्तसम्म जीवन बीमा कोषको आकार पनि 138.21 प्रतिशतले बढेर 3 अर्ब 1 करोड रुपैयाँ पुगेको छ। यस अवधिमा कुल 41 करोड 71 लाख रुपैयाँ दाबी भुक्तानी भएको छ भने भुक्तानी हुन बाँकी दाबी रकम 4 करोड 11 लाख रुपैयाँ रहेको छ। हाल 1 अर्ब 75 करोड रुपैयाँ चुक्ता पुँजी रहेको कम्पनीको रिजर्भ कोषमा 76 करोड रुपैयाँ रहेको छ। कम्पनीले बीमा समितिले तोकेको न्यूनतम चुक्ता पुँजी पुर्याउन 75 करोड रुपैयाँ बराबरको आइपिअाे जारी गर्ने तयारी गरिरहेको छ। यसका साथै दर्शकवृन्द, तपाईहरुलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्स्क्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।